अब घरमा आयौँ भनेर हजुर कुनै नाश भेद पखालेर आयौँ भने यहाँ राख्नुहोस्, चुल्हामा राख्दै ढोक्दै गर्नुहोस्। दुई दुईजनाले बत्ती दुईजनाले
यो हाम्रो सबैको सामूहिक चुल्हा हो। आफ्नो आफ्नो पितृहरूलाई सम्झेर ढोक्ने, पितृलाई सम्झेर बिन्ती भाव गर्ने, पूजा गर्ने।
कुनमा नसुन कुनमा उहाँहरूले त्यो मुठो बनाएको
अब नसुङलाई सबैको पाचा सबैको सामे माग्नुङ मेचिनुङ थाहा हुँदैन, त्यसले गर्दाखेरि आफू आफूले चाहिँ सम्झेर गर्ने, पितृहरूलाई आफ्नो पितृहरूलाई चाहिँ सम्झना गर्ने।
हुँदैन। यहाँ छ क्या हाम्रो सबै चिज चाहिन्छ, यो सबै हाम्रो है। भोलि चाहिने होला नि त यो। म त आइरहेको छु कि त्यहाँ सबै बुहारीभित्र
अरू
कहाँसम्म
आज यो चाहिँदैन।
चाहिँदैन। आज यो चाहिँ सुब्बे फाब्बे मागेर आइयो धरती आकाशलाई सिमे भूमे साकालेलाई। अब फेरि पितृलाई अघि आदेश मागेर गएको, हामी यसो गरेर आयौँ। अब फेरि उहाँहरूले बल शक्ति माग्नु पऱ्यो क्या। हजुर हजुर सिमे भूमे नाक मागेर त गरेर आइयो।
मिक्समा।
आजकल त हाम्रो सती सराप पराप पखालेर आइयो भनेर बाल्नुहोस् दुई बहिनीले। अहिले तपाईँले बाल्नु होइन, तपाईँ हात छुनुहोस् न, एकजना बाल्नुहोस्।
फुकाउँछु।
तिनटै चुलोले ढोक्नुहोस्। बल शक्ति सुख शान्ति समृद्धि माग्नुहोस् मनमा।
यो चाहिँ पृथ्वी यसरी घुम्छ अरे, यसरी घुमाउने जाँतो चतार घुम्छ यसरी।
यसो यसो यस्तो यसो
तर हाम्रो चाहिँ यसो गर्छ त्रिहरूलाई चाहिँ,
ल हजुर बत्ती बाल्ने को ढोकेर
हामीले हो।
त्रिहरूलाई चाहिँ यसो, अनि हामी शुभ कार्य गऱ्यो भने चाहिँ
निक्लिनुहोस्, अर्को फेरि ठुलो चलन लिएर आउनु।
को कोले हो बाल्नु भएको अघि?
जसले बाल्नुमा सबैले
बत्ती तपाईँहरूले ढोक्नु,
तपाईँले बाल्नुहुन्छ।
बत्ती बाल्ने मान्छेले त्यो जाँतो घुमाए जस्तो घुमाएर चाहिँ उ गर्नु अरे।
बत्ती छुनुहोस्।
अहिले मैले घुमाउनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
त्यहाँ पक्रेर अघि जाँतो घुमाए जस्तो।
गुड। त्यो राख्नु ढोक्नुहोस् तल चुल्हाले हो, त्यो हो नि त, यो हो नि त।
यसरी घुम्छ होइन जाँतो यसरी।
ल अब
हामीलाई
तपाईँ बाँकी
मागे पनि गरिहाल्नुहुन्छ।
हजुर माग गरिहाल्नु पऱ्यो, बारी सकिजान्छ।
अनि सकौँ।
धारा बितेन भाइ बिराई कैका धारा ताइले सासुमा
मिल्छ?
मजाले
बसौँ बसौँ बसौँ।
है। आजै सामरी सेलुङका निमरी सेलुङका आसेमा यहाँको क्यामारी मसुमारी आलिदाका झारा ताय छाचेमा हची छाची झारा छि हचिलै आसो छ्यामा ताइदुम सामरी धामका चुमरी धामका छ्यामा दाम कहाँ चारिकुले सेलुङका लिप्तिकु आला खाइस केलाई नाकी हालेछ कसोन भाइ बिन्ती भुमारी ऐना छुमारी ऐना छिमा आलम सतम हालेलाई मुन्जी आसो कसो नङ्ग नाममा छिम त्यो कति कतिमा गरौँ दाइ, त्यही हामीले पनि उहाँहरूलाई भाकल राख्नुपर्छ नि।
ऊ जहिले पनि ऊ
एक एक दुई दुई वर्ष गरौँ कि एक एक वर्ष गरौँ कि?
एक एक वर्षमा गरौँ होला होइन, कति
हस् वर्ष वर्षमा नाना
हुन्छ।
हुन्छ?
त्यो अनुसार मैले उहाँहरूलाई भन्नुपर्छ नि त।
ए होइन, साकेला लेन साकेला साकेला डामु माथि रे।
साकल साकल त धिरिनाम छिरिनाम दा धिरिनाम दा आसो नाम छिम धिरिनाम कोको नाम दा असो नङ्ग के आलेलाई मुन्दी यसरी नै गर्दै जान्छौँ धौलीमा।
धिरी नाम छिरिनाम। धिरी नाम छिरी।
आजलाई चाहिँ मुन्दी भने चाहिँ विषय भनेको चामिङ भाषामा है। आजलाई चाहिँ यसो हजुर आजलाई स्थगित गरिने भनेर यसरी हरेक कुरो सुरुदेखि अन्त्यसम्म आउनुपर्छ। अघि स्टार्ट गरियो, अहिले स्टप गर्नु पनि भन्नुपर्छ।
ठिक छ।
आदेश जे कुरोमा आदेश पालना होइन,
चाम्लिङ भाषा बोल्दा पनि सबै अब कर्म एउटै हो, भाषा फरक मात्रै हो।
अरू एउटै हो। हजुर हस्, केमिस्ट्री मात्रै फरक पर्छ, हाम्रो एउटै हो मान्ने हाम्रो आस्था
के छ भने दङ्गामा दोङदाबा भने पनि भयो, धिरी आम्लो छिरी आम्लो, अब हामी धिरी आम्लो छिरी आम्लो भन्छौँ होइन।
हाम्रो त्यही हो। हजुर एकचोटि
चाम्लिङ दाका चाहिँ के हुन्छ, धिरी नाम छिरी नाम भन्नुहुन्छ होइन।
लाम भनेको बाटो, नाम भनेको त घाम परेको
होइन, छिरी आम्लो धिरी आम्लो भन्छ नि हाम्रो एउटा हाम्रो दिमी तपाईँले छिरी नाम धिरी नाम भन्नुहुन्छ।
एउटै त लाम्रो भनेको बाटो हो। हजुर
अब दोङवाङा दोङदावा भन्नुहुन्छ बन्तावा साथीहरूले। अहिले अब थुलुङ खालिङले आफ्नो आफ्नो भन्नुहुन्छ।
अब हाम्रो एउटा उ छ, शुद्ध गर्नुपर्छ भन्छ सबैले, यसो के के छ यिन
सामूहिक भएपछि त हाम्रो सबै भयो नि होइन?
सबै सबै अघि बोलाइयो नि त सामे, त्यही भएर खोजेको मैले।
भयो भयो।
सामे पुकार्दै सामे पुकार्दै
यदि त्यो भएन भने आफूले सम्झिने, मनमा सम्झिने, मेरो चाहिँ यो हो भनेर सम्झिने।
खै म
उको आउन होइन कस्तो हो कतिखेर
सब यो पस्कने हजुर अहिले राख्नु फेरि हराउँछ।
अब हाम्रो एउटा चलन छ, मुख शुद्धि भित्रै गर्नुपर्छ सबैले। नभए हामीले चाहिँ अहिले नेपालीमै व्याख्या गरौँ है दाजु, सबै
ए
ल ल हुन्छ हुन्छ, सुन्नु सुन्नु।
सुनमा पनि हामीले चाहिँ अब सबै पाप पखाल्यौँ, हाम्रो चाहिँ नि भएको कुनै भेदभेद सबै हटायौँ, सिमे भूमि माग्यौँ, धन दौलत सुख समृद्धि माग्यौँ, भूमिलाई पनि माग्यौँ, सिमे खोला नालालाई माग्यौँ, पानी पँधेरोलाई माग्यौँ, नाग नागिनलाई माग्यौँ, धरती आकाशलाई माग्यौँ। अनि खावा जाँदा भने चाहिँ अनि मुखशुद्धि भने चाहिँ अब शिर माग्यौँ, कुनै पनि दुःख नलागोस्, कुनै नहोस् भनेर। अब यसो गर्नुपर्छ हाम्रो सबै पछाडि यो के भन्छ अब हाम्रो चाहिँ तुम्सा भन्छ,
तामादुङमा
दुङमा दुङमा
तुदी भन्छ, तुदी पनि भन्छ। तुदी भने बसेर यसो
ल न त्यो बाहिर के छ भने दुङमा यसो स्याहारमा गर्नुपर्छ, सबैले उ गर्नुपर्छ, शुद्धि गर्नुपर्छ।
त्यो बसेर यसो मुख सुनाउनलाई चाहिँ तुदी भन्छ नि।
यसैबाट गर्ने
के रकम यिनी नानी
एउटा सानो ग्लास एउटा सानो
बसेर यसो केही काम यसो मुख दुखाउनलाई तुदी भन्छ।
तपाईँले अलिअलि गरेछ
दोङाममा तुदी,
अलि अलि। ए दोङामा भन्छ हाम्रो।
दोङाममा
हाम्रो पञ्चामृत अरू बाहुनहरूको पञ्चामृत, हाम्रो यो आराखा
हाम्रो तुदी भन्छ। हाम्रो चाहिँ खोइ तुदी भन्छ। अब यो कुन के हो, अब दुमी हो कि भन्ता हो कि दोङाममाबाट दुधी भएको हो कि दुमी हो।
भनेपछि ताइदुङ सारो यता हामी भनेको चाहिँ तारिक लुप्तिक भनेको चाहिँ हाम्रो साकेला थान सिमे भूमि सबलाई आकाश आकाश तल छ नि त हजुर, सबै त्यसरी त्यो गाउँमा ऋषि यसो यसो गरेर खाऊ सिसी गरेर भन्दा नि कारण के हो त?
मेन मूल खाँबो भन्छ नि, हाम्रो खाँबो चाहिँ यसलाई
पाँचवटा तत्त्व आगो, पानी, धरती, आकाश, भूमिलाई दिएर अनि
सबैको मूल खाँबो
दिने चढाउने हो। खानुभन्दा पहिला हामी पितृहरूलाई, यो पञ्चतत्त्वहरूलाई, ब्रह्माण्डहरूलाई चढाउने त हो नि, एउटा कुरामै छ।
ब्रह्माण्ड एउटा तत्त्वले पाँचवटा तत्त्वले चढाएर अनि ल अलिअलि गर्नुहोस्,
अलिअलि खानु म यसो गरेर मुखमा गर्दा पनि भयो, छोएर शिरमा गर्दा पनि भयो, खानु मन छैन भने त्यो गर्दा पनि
शिरमा लानुपर्छ हजुर, हातमा मान्दै होइन, खानै पर्छ खानै पर्छ, अलिकति मुखमा पनि लानुपर्छ।
सबैलाई पुग्छ क्या त्यति गरेर चाहिँ।
यो पञ्चमृत हाम्रो
मुखमा चाट्दा भइहाल्यो अलिकति, केही छैन। ए पक्यो पक्यो पक्यो
ए तपाईँले
हाम्रो त बानी फेरि
त्यो त बाहिर पो गयो त।
लागेन?
खै दाजु तपाईँलाई मलाई।
अलिकति चाख्नुले मात्रै पुग्दैन हामीलाई।
ए त यहाँ अलिकति लागेन, यहाँ अलिकति चाहिने भएर यो तपाईँको लागेन त
भयो भयो।
चाख्नै पर्छ
दाइ।
भाइ एकछिन हिँडेको एकछिन 5
यहाँ अलिकति हो
यता यता यहाँ
मिनट मात्रै
यहाँ लागेन।
यहाँ बहिनी
किराका तुई है किराका ठाउँ बेला ठ्याक्कै थियो 11 बजी
यो त जाँड कि के हो? जाँड हो के हो?
हजुर।
रक्सी हो, आराखा रक्सी हेङमामा
ए म त जाँड जग्गा हो कि हो।
त्यो त राईहरूको त प्रसादै हो नि त यो त।
भाइ चाहिँ आउनुहोस्।
हो अलि।
एकछिन भित्र बस्नु लु।
विधि चाहिँ यसो।
अझै छ हाम्रो।